फाइनली गाइज, म चाहिँ मेरो भान्जा र दिदीलाई लिन जाँदैछु। अनि हाम्रो भान्जाको चाहिँ पहिलोचोटि यो घरमा आगमन हुँदैछ।
माइजू र बिसोन चाहिँ, माइजू चाहिँ नाति लिन जाँदैछ, बिसोन चाहिँ भान्जा।
सो गाइज, हिजो चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ रात परिसकेको थियो, अँध्यारो भइसकेको थियो। यता चाहिँ फेरि बत्तीहरू पनि छैन रहेछ, ट्रान्समिटर जलेको भएर। सो गाइज, अब चाहिँ हामी फाइनली जाने बेला भइसकेको छ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। अब चाहिँ घरबाट निस्किसक्नु भयो।
Hello hello, bye bye, 1 week bye Kalu.
my घर जाने आइपुग्नु भयो गाडी पनि। ए भान्जो, मामा घर आयो, मामा घर।
अँ।
ल ल।
बाबु मामाको घरमा आइपुग्यो है।
फाइनली गाइज, म चाहिँ मेरो भान्जा र दिदीलाई लिन जाँदैछु। अनि हाम्रो भान्जाको चाहिँ पहिलोचोटि यो घरमा आगमन हुँदैछ। अनि म चाहिँ एकदम एकदम एकदमसँगले खुसी छु। सो त्यही नै हो, म चाहिँ भान्जा लिनको लागि जाँदैछु। आज चाहिँ अहिले गएर भोलि बिहान लिएर आउनुपर्ने हुन्छ, भोलि बिहानै 6 बजे नै, किनभने अब सायद राम्रो छ अरे भन्ने कुरो सुनेको हो त्यति बेलाको होइन, त्यति बेला सायद चाहिँ राम्रो छ अरे भनेर। सो दसैँ बेलामा पनि अब दिदी आउन पाउनु भएन, सायद राम्रो भएन अरे भनेर पहिलोचोटि भान्जा ल्याउँदा सायद राम्रो हुनुपर्छ भनेर सायद तपाईँहरूले अघिल्लो भिडियो हेरेर थाहा भइसक्नुभयो होला। सो आज चाहिँ म दिदी र भान्जालाई लिनको लागि जाँदैछु गाइज। अब सिधै उतै गएर भेट्नेछु। अनि हाम्रो यहाँ समीर बहादुर तामाङ, हामी दुईजना चाहिँ यहाँनिर फतर फतर भएर काम गरे छौँ के। यहाँनिर मर्नु न मार्नु भएर यहाँनिर केही सेटअपहरू नि केही पनि हान्न पाएको छैन होइन। भर्खरै सिलिङहरू ठोक्दैछौँ, यसको भिडियोहरू पनि आउँछ केही दिनपछि। सो त्यही नै हो गाइज, let's see.
So मसँग चाहिँ मम्मी जाँदै हुनुहुन्छ, मम्मी त्यता रेडी हुँदै हुनुहुन्छ हाम्रो यहाँ। यो चाहिँ डराउँछ राति, नडराउ ल आचाङ,
सो हेलो गाइज, मलाई चिन्नुभयो कि भएन? नचिने पनि चिन्नु पर्यो।
नडराउ है, नडराउ राति नडराउ। अब चाहिँ जानुपर्ने हुन्छ, बाइक पनि स्टार्ट भइसक्यो।
कसले स्टार्ट गर्दैछ गाइज बाइक?
ल
यहाँतिर आज दिनभरि बाइक स्टार्ट नगरेको, अहिले भर्खरै स्टार्ट गर्दैछ, त्यो पनि मूल खर्का भान्जा लिन जानलाई गाइज।
खुसी छ कि छैन?
याहु।
सो हाम्रो चाहिँ घरको भित्र चाहिँ मर्मत कार्यक्रम चलेको भएर यहाँ चाहिँ गाजङ गुजुङ केही पनि मिलाउनु भएको छैन, यस्तै छ। सो त्यही नै हो।
सो गाइज, अब त्यही हो होइन, अब बिसोन चाहिँ उता मूल खर्का भान्जा लिन जान्छ। अब अहिले बेलुका किन,
मलाई लगेन भनेर रुँदैछ त्यहाँनिर,
भन्नुहुन्छ होला है, भोलि बिहान यहाँ 6 बजे, उताबाट 6 बजेको साइड छ कि गाइज, तपाईँलाई थाहा?
रुन लागिरहेको छ यो लगेन भनेर।
बिहान 6 बजे चुटुक्क उठेर आउनुपर्छ यो त। अनि यहाँ त सायद 7 बजीतिर त आउनुपर्छ। अनि अहिले फेरि भोलि बिहान 6 बजे त त्यहाँ पुग्न सक्दैन यो निन्द्राको भारी। अनि अहिले त्यही भएर अहिले 6 बजे, 6 कि 6:30, अहिले चाहिँ कति बजे भन्दाखेरि अहिले चाहिँ 6 बज्न लागिसकेको छ है।
निन्द्राको भारी रे मुला। दादालाई नमस्ते गर। 6 बजी होला।
अब 6 बजे चाहिँ हिँडिसकेको छ। अनि भोलि बिहान 6 बजे आउनुहुन्छ कि यता आइनी र है बिसोन भान्जा लिन जाँदैछ गाइज।
चाची आमा
ए सो हेर्नुहोस् है त, लु बिसोन बिस्तारै जानुहोस्, भान्जालाई राम्ररी ल्याउनुहोस्।
टाटा।
माइजू र बिसोन चाहिँ, माइजू चाहिँ नाति लिन जाँदैछ, बिसोन चाहिँ भान्जा।
सो गाइज, हिजो चाहिँ यहाँ आइपुग्दाखेरि चाहिँ रात परिसकेको थियो, अँध्यारो भइसकेको थियो। यता चाहिँ फेरि बत्तीहरू पनि छैन रहेछ, ट्रान्समिटर जलेको भएर। त्यही भएर भिडियो सिडियो बनाएन। अहिले चाहिँ बिहानको 5:30 भइसकेको छ। अनि 6 बजी चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि भान्जा चाहिँ रेडी हुँदैछ, भान्जा दिदीहरू चाहिँ। So let's see. So guys, अब चाहिँ हामी फाइनली जाने बेला भइसकेको छ। अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ। सो
भेना यता आउनुहुन्छ,
हेलो हेलो, हामी छोरालाई मामा घर पठाउन लाग्यो आज।
भेना आउनुहुन्छ। कति दिन अब देख्न पाउनुहुन्न भेनाले? मामा घर लगेर जाने अब भान्जालाई।
पऱ्यो पऱ्यो ल।
अब कति दिन हो? एक हप्ता।
एक हप्ता जति होला होइन।
ठ्याक्कै एक हप्ता।
दिदी मम्मी यता हुनुहुन्छ, रेडी हुँदै हुनुहुन्छ।
12 भयो।
12 भयो।
5 मिनट मलाई 5 7 5 मिनट।
अब चाहिँ घरबाट निस्किसक्नु भयो। कति 6:18 यता हुनुहुन्छ बिहान।
ल ओ कान्छा, hello hello, bye bye, 1 week bye Kalu.
मामा घर जाने।
हेर हेर कान्छा
गोरेलाई कहाँ कालो भन्नुभयो त अनि?
ल बाई बाई,
ल ल ल
मामा घर जाने अब
ल बाई।
ल ल।
हुनुहुन्छ।
लु बिस्तार दिएको आइनी। ल ल हस्
दिदी र मम्मी चाहिँ उताबाट जानुहुन्छ, म चाहिँ बाइक स्टार्ट भइसकेको छ।
ल ल हस् ल आइनी बिस्तार दिएको। ल ल कालु अब टिकाको दिन आउने, टिका लगाउन।
सो गाइज यहाँ दिदीले लिएर जाँदैछु म चाहिँ। अगाडि अगाडि छ गाडी। ह्याप्पी यहाँ छ गाडी होइन, ट्याक्क लगाएर जाँदैछ उताबाट। यो अब घर पुगेर भेट्नेछौँ गाइज। ल म चाहिँ अहिले अलरेडी घरमा आइसकेँ। मम्मीहरू चाहिँ आउँदै हुनुहुन्छ गाडीमा, किनभने बिस्तारै ल्याउँदैछ गाडी। सो यहीँ मासतिरै आइपुग्नु भयो होला। मैले उतै माथि चढेर आएको, एकैछिनमा आइपुग्नुहुन्छ। सो हेर्दै गर्नु होला। यो चाहिँ हाम्रो घरबाट देख्ने नजारा। हाम्रो घर चाहिँ अलिक गहिरो गहिरोमै पर्छ क्या। यहाँ डाँडै डाँडाले घेर्छ, डाँडै डाँडाले रुखले छेकिन्छ। यहाँ यस्तो बाँसघारी छ होइन। ठ्याक्क पारेर एक दिन चाहिँ म यहाँको सिनेमेटिक भिडियो चाहिँ मस्तले बनाएर हाल्नेछु। सो घर चाहिँ यही नै हो, सानो होइन महल हाम्रो लागि यही हो महल। यहाँनिर रुखै रुख छ, हरियाली छ। जे होस् उठे बित्तिकै हरियाली चाहिँ देख्न पाइन्छ मजासँगले। आइपुग्नु भयो गाडी पनि। स्वागत छ हाम्रो भान्जा बाबुलाई। क्राजिक दिएको भान्जा बाबु सामानदेखि मलाई अरू बिस्तार चाहिँ आइसक्यो आइडियो ल एकैछिन त बिस्तारै बिस्तारै खाजी बाजी चुइन न चत्तै नि न गाडी साइड पिन्दै ल भा मेयर झिक्दिका। ए भान्जो मामा घर आयो, मामा घर, मामा घर आयो है, खुसी भयो अब ऊ।
हाँसेको? आमा।
आइसक्यो लु फाइनली गाइज। हाम्रो यहाँ चाहिँ तेल लाउनु पर्छ अरे भनेर यहाँ भान्जालाई।
ल फोर्जी तिर बाबा मान्छे होला।
थोपरी भर्ची चिबरी यार अझै छाड्दा चुपडी हाल्नु ठादोको
हँ
इच्छा यहाँपट्टि चाहिँ थाल्छिमान ठिकै त ओरङ बार चाहिँ ठाडो लक्ष्मी जाऊ हार
हेर्नु ए लो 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 बाबु
डन
मान्छे
तेलले आइदिएला।
मान्छे हाल्नु लसो फेरि त फेरि
लो कान्छा बाबु मामाको घरमा आइपुग्यो है।
आए
लो आमा
काट्थ्यो होला अहिले
हाई गर्यो निन्द्रा ल्यायो के हो।
छोरी छोरी दौ।
तिमीहरूको त दराज बनायो भने अर्डर गरेर नापेर मात्र बनाउनु पर्ने भयो।
मुख नि बाङ्गो बाङ्गो गर्दो रहेछ त।
मन पराएन मामालाई।
सो गाइज हैन, आज चाहिँ यता भान्जा बाबा आएको खुसियालीमा हैन,
अघि दिउँसोकै भ्लगमा हो क्या यो, हिजोकै भ्लगमा
भान्जा ल्याएको खुसियालीमा गाइज। यतातिर है
भान्जाको मामा यता छ, माइजू कता छ हो थाहा छैन।
यतातिर चाहिँ चट्ट लगाएर भोज। रोटी गाइज, अन्डा। यतातिर भान्जाको आगमनको खुसीमा यतातिर भोज है। यतातिर चाहिँ पार्टी छ, पार्टी आउनुहोस् के अरे तपाईँहरू पनि। यता माइजूले पस्काउँदै हुनुहुन्छ चट्ट लगाएर अन्डा, रोटीको बाबर अनि रोटी, सेलरोटी अनि केराउ अनि कुखुराको मासु। याहु, कुखुराको मासु भान्जाको मामा।
हाम्रो यहाँनिर वाट्सएप गाइज, ह्याप्पी भाइ यार बाटोतिर बस्दिन्छ अनि बास अनि ए ह्याप्पी यार मिङ्गल पिए हुनु।
लजाएर
ओ गोरे भान्जा, गोरे भान्जा लजायो,
गोरे भान्जाको लागि
पुन्डे पनि के साह्रो लजाएको त है, ह्याप्पी जस्तै। ह्याप्पी चाहिँ पाउने भने सुरु तोड्यो नि मैले पुन्डे त।
गोरे भान्जालाई गोरे भान्जा जत्रै प्लेटमा
तिमी पनि ताउरे यार, ताउरे
सुड्डिन
क्योङमा हालिदिनु क्योङबा क्योङबा दिनी
मासु यो घेरी घेरी
टोपी चाहिँ खतरा किनेछ भन्दा फेरि
भाइरल लल्ले फेरि
कुन कम्पनीको
गुच्ची ब्रान्डको टोपी गाई। याहु,
त्यो पत्ती लुङ्गु चाहिँ
ह्याप्पीसँग त्यो अब को थियो
नयाँ ब्रान्डको टोपी।
आफूले आफूले
गोरे भान्जा, गोरे, अब उसको नाम गोरे भान्जै बस्ने भयो।
ए पुन्डे र के भान्जा रे हाम्रो किरण भान्जालाई पनि निङ्गो।
ए मारेर के भएको लठीले खोज्दो रहेछ मासतिर। यो त फेरि बाटोमा सुतेर बसेछ।
लु
इजु चुला के गरे चुला बाहनेलाई निङ्गो मुबा हुन्छ मिठो हुन्छ कुले हुन्छ ख्वाबिन्छ
अनि यताबाट ठुटु भन्छ मान्छे ठ्याक नाइरा हाजी मनी खानु मारे पिन्ने मिए पिट्टु चाहिँ मुन्जे
नातिको बाजे रे।
चुरा गरौँ। अनि के
भाइरल लल्ले हात
नातिको बाजे, नातिको बाजे कस्तो नदेखेको।
सिधै थाहा हामी खाँदा गएको बिले थाहा भएको त कि आज नि
नाङ्गर छेउ रविन्द्र लुला नाङ्गर नाङ्गर
तिन नाङ्गर छ
हुरुङ हुरुङ लबाम कुखुराको मासु टुङटुङ पान्डाङ बुन्ने पिसोन यसलाई चामुला।
म
त ज्ञानी हो नि त नि, पाए पनि खाने स्थितिमा छैन नि त म।
भाइरल
भाइरल युट्युबरी हजार हजार भ्यू निम्नो।
वाउ, हजार। अब चौतारा बजार घुम्न जानुपर्छ।
1000 भ्युज लिएर। के गीत रे अझ? के गीत मैले के गीत सोचेको थिएँ, के गीत गाएको थियो त्यतिखेर? यहाँनिर छ यो। रोजन र के हो रे?
आर्को धारे भयो हामीले।
ओरिजिनल घ्याम्बाबाट निकालेको निगार गाइज हेर्नुहोस्, यतातिर ओरिजिनल ठ्याक्कै के जस्तो देख्छ यता, होइन यो त के ट्याङ जुस जस्तै देख्छ।
सबैजना भाग देखाउने।